कुमार दाईको फ्यान्सहरूलाई हो।
के हो यो, के चर्ती कला हो यो? 1, 2, 3, हे क्या। हेलो एन्ड नमस्ते सबैजनालाई, के छ हालखबर? ठिक छ होला नि त? मेरो नि एकदम बब्बाल ठिक छ भन्नु पऱ्यो होइन। अनि अब आजको त लास्ट डे। अनि सो हाम्रो जुमापमा अब हाम्रो साथीभाइहरू यत्रो 6 दिनदेखि काम गरिरहनु भएको छ नि त। अनि हाम्रो मोडल बहिनीहरू अनि हाम्रो लगायत जुमाप टिमसँग आज म एउटा छोटो मिठो उनीहरूसँग इन्टरभ्यू पनि लिनेछु, कस्तो भयो त होइन यताउति भन्ने इन्टरभ्यू लिन्छु। एउटा रमाइलो पार्ट जस्तो पनि हुन्छ। अर्को खुसीको कुरा, सो यामाको WR लिने भयौँ है हामीले होइन। हाम्रो One Down Five Up Racing Team नेपालमा चाहिँ WR entry हुनेवालामा छ। सो अहिले गएर बुकिङ हानिदिइहाल्छु। अनि WR चाहिँ अब यो नाडापछि चाहिँ रेट बढ्छ अरे होइन। अहिले त 7.5 लाख रुपियाँ छ नि त। अनि त्यसमा 5-10 हजार कति डिस्काउन्ट मात्र छ क्या अरे। अनि भोलिको दिनमा अब त्यो 3-4 महिना लाग्छ अरे त्यो बाइक आउनलाई, सायद मङ्सिर पछि नै आउँछ होला। अनि सो बुकिङ हानेर फिक्स चाहिँ गर्ने भयो। पुग्दिनँ कि क्या हो म आज नाडा जस्तो लागिसक्यो भनेको। कति हो यो जाम? यसरी छाता ओढेर जानुपर्ने भयो आज होइन। आज पनि त्यस्तै, हिजो पनि त्यस्तै, अस्ति पनि त्यस्तै, डेली पानी परिरहेको क्या काठमाडौँमा चाहिँ। आज चाहिँ अब मैले यहाँ के गर्न लागेको थिएँ, ओ मामा यो कमी राजेश हमाल। सो धेरै पछि हाम्रो राजेश हमालको इन्ट्री गरेको छ। सो राजेश हमाल, ओइ। त्यो कस्तो लाग्यो अलिकति जुमापको बारेमा चाहिँ मलाई भनिदिनु पऱ्यो। 6 दिनमा के कस्तो एक्सपिरियन्स गर्यो हामीले? राजेश हमालको स्वर आएन।
मेनली चाहिँ अब खासै भने उनीहरूले अब के अरे टेस्ट राइड खोजिरहेछ क्या। अब किन्नको लागि त मेन त टेस्ट राइड नै गर्नु पऱ्यो नि त नि होइन। अब त्यसको लागि चाहिँ हामीले अब पर्सिदेखि चाहिँ हामीले टेस्ट राइड पनि खुलाइरहेछौँ काठमाडौँमै। अब अल ओभर नेपाल त हामीले टेस्ट राइड गरिहाल्यौँ, अझै पनि राम्ररी एक्सपिरियन्स चाहिँ कति राइडरले गर्न पाएको छैन होइन। अब चाहिँ हामी काठमाडौँमा पनि टेस्ट राइड खुलाउँदैछौँ होइन, 1 विकको लागि। तपाईँहरू चाहिँ अब त्यहीँ आएर टेस्ट राइड गर्नु, एक्सपिरियन्स गर्नु, जुमाप कस्तो हो के हो भनेर तपाईँले त्यहीँ थाहा पाइहाल्नुहुन्छ होइन। अब त्यसको साथमा तपाईँले त्यहीँबाट बुकिङ पनि गर्न मिल्यो, एक्सचेन्ज पनि गर्न मिल्यो होइन। अब त्यसको लागि चाहिँ तपाईँहरू चण्डोलको हाम्रो हेड अफिस त्यहाँ आएर चाहिँ एकचोटि बुझिदिनु होला यसको लागि चाहिँ। हस्, thank you.
ल यो चाहिँ thank you, thank you. ल जे होस् मैले पनि गर्न लागेको कुरा उहाँले पनि भनिदिनु भयो हाम्रो राजेश हमालले होइन। त्यो होस् मान्छेहरूलाई चाहिँ टेस्ट ड्राइभ गराएर चाहिँ विश्वास दिनुपर्ने छ नि त। अनि सो टेस्ट राइड क्याम्पेन पनि 1-2 दिनमा हामीले चाहिँ जुमापको पोस्टमा हामीले अपडेट गर्नेछौँ। सो तपाईँको आज इन्टरभ्यू दिनुभयो, राजेश हमालसँग इन्टरभ्यू लिनु पाउँदा मलाई एकदम खुसी लाग्यो। सो 1 2 3 हे क्या, हामी जाऊँ न त यसो है।
ल ओके,
ल यहाँ गेम खेलेर आएर चाहिँ हेरिदिउँ न त है। ओए के पायो त?
Gift, please,
के हो गिफ्ट?
अब उहाँलाई गिफ्ट चाहिँ अब इन्स्टलमेन्टमा दिने गरेको छ उहाँले।
ए ल अब हाम्रो उसको पालो। ल झन्डै मेरो टाउको पनि बचाइदिएको। ल गाइज, ल गाइजको फेल भयो है। ल ल ल वान्स मोर, ल होस्, ल वान्स मोर, ल वान्स मोर काम लाग्यो। ल
म नि चाहिँ मेरो हुन्छ क्या अब।
झन्डै झन्डै ल ल है त मजा आयो। मैले चाहिँ WR हेर्ने भनेको थिएँ नि, म चाहिँ यामातिर जाँदैछु होइन। अनि जे होस् WR finally लिने पनि भयो। I'm so excited हाम्रो टिममा होइन। अस्ति पनि अलिअलि त देखाएको थिएँ होइन, तर आज चाहिँ अझै अलिकति केही कुराहरू म यहाँबाट बुझ्न चाहेँ, अब बुझौँ अनि बुकिङ गरिदिइहाल्छु। हेलो, यामामा पनि सब्सक्राइबर भाइ भेट्नुभयो, खुसी लाग्यो। यो चाहिँ होइन R15को इन्जिन, तर इन्डोनेसियन मेड। अनि हामीसँग चाहिँ नेपालमा सबै बाइकहरू चाहिँ प्राय इन्डियन बनेर आउने हो नि त, इन्डियाबाटै बनेर आइरहेको हुन्छ एसेम्बल भएर। तर यो यामाहा चाहिँ हाम्रो डाइरेक्ट इन्डोनेसियाबाट, अनि त्यसपछि अब इन्डोनेसियाबाट डाइरेक्ट आउने भएपछि त्यो क्वालिटीमा पनि धेरै डिफ्रेन्स पर्छ। अनि अहिले चाहिँ नेपालमा यो एक पिस मात्र छ, अब मङ्सिर पछि चाहिँ यसको आउने रहेछ।
सो तपाईँ ट्राभल गरिरहनुहुन्छ एकदमै धेरै। Okay, so hello to the YouTube fam, युट्युबमै हुने होइन यो।
Hello, हजुर हजुर,
So hello to the YouTube fam, उहाँले बुकिङ गरिसक्नु भएको छ WR। अब चाँडै नै उहाँ WR
होइन बुकिङ गर्न आएको अहिले।
बुकिङ गर्न आउँदै हुनुहुन्छ।
हजुर हजुर,
सो बुकिङ गर्नुहुन्छ उहाँले WR। पाँचवटा छ, तपाईँको फेभरेट कुन हो? मैले गेस त गरिसकेँ, but still I want to know the answer.
अब फेभरेटै भन्दाखेरि चाहिँ WR हो, तर म क्वेसन चाहिँ एफजेडतिर लिन चाहन्छु।
Okay, एफजेडतिर लिएर जानुहुन्छ क्वेसन चाहिँ एफजेडतिर।
हजुर, यस
तपाईँले गेस गर्नु पऱ्यो एफजेडको fuel tank capacity 13 litre.
13।
के यो एन्सर राइट हो युट्युब फ्यान?
खै के होला त अब?
के होला एन्सर?
के होला त?
राइट होला?
राइट हो?
होइन कि हो?
कति हो त? राइट नै हो जस्तो लाग्छ मलाई।
लक गरौँ एन्सर?
लक गरिदिनु।
13.
हजुर।
And the answer is right.
ओए
Wow. So now he has won a gift. So gift लिएर आइदिनु होला please.
उहाँलाई त जे सोधे नि आउँथ्यो नि, उहाँलाई त जे सोधे नि आउँछ नि। खतरा ब्लगर मान्छे हो, उहाँलाई अटोमोबाइलको सबै थाहा हुन्छ नि, होइन?
So congratulations, Rajkumar ji. 3, 2, 1.
WR बुकिङमा चाहिँ मैले चाँदी 1 तोला चाँदी पनि पाएँ होइन।
Mr. Rajkumar Karki. So congratulations. तपाईँले पाउनु भएको छ चाँदीको सिक्का 1 तोलाको। धेरै धेरै बधाई छ।
ओरिजिनल हो कि होइन?
ओके, ओरिजिनल हो कि होइन र? हेर्नु हेर्नु,
ओहो, यो प्याकेजिङ अनुसार त ओरिजिनल रहेछ है। होइन, ओरिजिनल हो जिस्केको।
ओरिजिनल नै हो। बाई the way original जस्तो होइन, ओरिजिनल नै हो। 1 तोलाको चाँदीको सिक्का पाउनु भएको छ। Okay, thank you and congratulations Rajkumarji.
Upcoming डेजहरूमा नि इन्डोनेसियाबाट आउँछ कि अपकमिङ डेजमा फेरि चाइनामै एसेम्बल भएर आउने होला?
होइन, इन्डोनेसियाबाटै आउँछ सर।
यो चाहिँ सधैँ यसै गरी इन्डोनेसियन मेडमै ल्याउनु भयो भने चाहिँ हाम्रो विश्वास हाम्रो नेपालमा राइडरहरूको लागि र जो जसले राइड गर्नुहुन्छ उहाँहरूलाई एकदम विश्वास, आँखा यस्तो चिम्लेर बाइक लिँदा हुन्छ। अहिले चाहिँ म ग्यारो स्कुटर अस्ति पनि मैले पहिला पहिला नि तपाईँहरूलाई अलिअलि देखाएको थिएँ। स्वागत छ तपाईँलाई मेरो भ्लगमा, धन्यवाद।
धन्यवाद।
आँखा कति मिठो।
अब यो चाहिँ हाम्रो ग्यारो DT60। So यो स्कुटरको मेन खासियत के हो भन्दाखेरि यसले चाहिँ इन्डस्ट्रीमै सबैभन्दा धेरै रेन्ज दिन्छ, तपाईँको 350 किलोमिटरको रेन्ज एउटै चार्जमा। सो हाम्रो चाहिँ लिथियम आयन ब्याट्री छ होइन। सो 180 एम्पियर आवरको 48 भोल्टको ब्याट्री हो यो। अब तपाईँले किलोवाटमा भन्दाखेरि 8.6 किलोवाट our. So जुन चाहिँ होइन एकदमै ह्युज नै मान्नुपर्छ यो ब्याट्रीलाई चाहिँ है। सो त्यो सँगसँगै जुन चाहिँ यसले टेक्नोलोजी युज गर्छ होइन, यो कार टेक्नोलोजीबाट होइन बनेको एउटा यो हाम्रो ब्याट्री हो। अहिले हामी ब्याट्री पनि देखाउँछौँ होइन। सो त्यही ब्याट्रीले गर्दाखेरि चाहिँ यसको यति धेरै हामीले रेन्ज दिन चाहिँ पोसिबल भएको छ। यो हाम्रो स्कुटर धरान पनि पुगेको छ एउटा चार्जमा होइन, चितवन पनि पुगेको छ।
Yes, I saw that video हाम्रो राम विक्रम थापाको होइन। काठमाडौँबाट चाहिँ त्यो एउटा बबाल रेकर्ड हानेको थियो यो स्कुटरले चाहिँ काठमाडौँबाट एक चार्जमा धरान भनेको not a joke यार। हामी बाइकमा जाँदा पनि झन्डै मलाई 3 चोटि पेट्रोल हालेर गएको हुन्छ, तर ब्याट्री त्यसरी पुग्दाखेरि त जे होस् खतरा हो नि होइन। गरेको के हो यो, के चर्ती कला हो यो?
यो चाहिँ के भन्दाखेरि तपाईँलाई इलेक्ट्रिकल स्कुटरभित्र चाहिँ के हुन्छ त? सो तपाईँले जति पनि इलेक्ट्रिकल स्कुटरहरू देखिराख्नु भएको छ हाम्रो मार्केटमा, जति पनि गुडिरहेको छ, त्यो भित्रको मेजर कम्पोनेन्ट्सहरू चाहिँ हामीले देखाउन खोजिरहेको छौँ होइन। सो डिफ्रेन्ट टाइप्सको इलेक्ट्रिकल स्कुटर गुड्छ। यो हाम्रो ग्यारो DT60 भित्र चाहिँ यो कम्पोनेन्ट्सहरू चाहिँ लाग्छ। तपाईँको हब मोटर, त्यो तपाईँको टायरभित्रै इनबिल्ड भएको हुन्छ तपाईँको हब मोटर। सो अनि अर्को चाहिँ ब्याट्री भइ नै हाल्यो, यो 48 भोल्ट 180 एम्पियर आवरको। अनि अर्को चाहिँ यो कन्ट्रोलर। यो तिनवटा मेजर कम्पोनेन्ट्सले चाहिँ तपाईँको इलेक्ट्रिकल स्कुटर चल्छ।
वा ल म एकचोटि घुमाउँछु है त, मैले घुमाएँ त सर।
ल मजाले,
ओए thank you Anurag है त।
यो welcome.
So ल ग्यारो आउनु होला। ल बधाई छ हिरोहरूलाई। आजको भ्लग पनि यतै व्यवस्था हुन्छ जस्तो छ। अब सँगसँगै लास्टमा जुमामै पुगिन्छ। अब हामीसँग लेडी राइडरहरू हुनुहुन्छ यहाँ, हाम्रो beautiful Susmita and Gini vlogs, welcome तपाईँहरूलाई।
ब्लगर गिनी हो न। Thank you.
ओइ के भन्ने रे भ्लगर गिनी,
अँ, भ्लगर गिनी।
गिनी भ्लग्स, भ्लगर गिनी जे भन्दा नि
होइन होइन, म त
जे भने नि हुन्छ। पहिले पाउनु भइसकेको छ गिफ्ट जुमा भयो त, asset है यो चाहिँ।
ओ thank you, thank you.
ल हाम्रो लेडी राइडरले अब हाम्रो जुमाबलाई भ्याउँछ कि भ्याउँदैन यहाँबाट हेर्न मिल्छ है त। ल मान्छेहरूलाई हाइटको टेन्सन हुन्छ नि, ऊ उफ्रेर चढ्छ हेर है सबले। ऊ अँ यस यस गयो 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 उतापट्टि हामफाले ल ल हामफाले ल। ओ तिम्रो लागि चाहिँ ल तिम्रो बाइक त लगिसकेको छ यार,
ओ खतम भएको नि, साह्रै दाइ लडाउँदिनँ, त्यो पनि सक्छु
एडजस्ट गर्न मिल्छ यसको पनि। जे होस् आँट भनेको यस्तो हो नि त कडा। ल
सक्छु सक्छु।
कस्तो लागिरहेको त बाइक? बाइक राम्रै छ
कुदाउनु दिए पो थाहा हुन्छ त, यतिको यहाँ बस्नु दिए त।
हो र। टेस्ट ड्राइभ चाँडै सुरु हुँदैछ है। अझै सम्हाल, यहाँ ब्लग भइरहेको डिस्टर्ब गर्ने होइन यहाँ।
राज्य सम्हाल हो, राज्य सम्हाल।
1 2 3
अघि होइन 1 2 3 भन्यो होइन, त हामी दुईजना चुप लाग्यो के भन्ने के भन्ने भइरहेको।
लगाउनुहोस्, अझै अगाडि आउनुहोस्। हो अब राइट खुट्टा माथि, राइट खुट्टा माथि। हो ल बवाल देख्यो। कलर पनि म्याच भयो क्या उसको त माथिको ड्रेससँग है।
Vlog is love.
Vlog is love, vlog is life भइरह अहिले।
त्यो मैले गिफ्टमा पाइसकेँ।
ए हुन्छ हुन्छ फोटोमा है।
के हानेको?
आज त नआउने कुरा थियो त अनि।
ल ल ल, घटाएर त्यही चलाऊ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
हजुर, के गर्न आउनुभएको नाडामा?
हजुर, म खै
ए ल, टिम जुमाब, टिम जुमाब।
नचिने होला।
ल ल, चिने है सबैले।
चिन्नुभयो नि मलाई?
चिने चिने, जुमाब है।
हो, यो के हो त अनि?
यो जुमाब, ऊ चाहिँ पेसल। ल, तपाईँलाई मेरो भ्लगमा स्वागत छ।
हाई।
हाई। जुमाबबाट चाहिँ अहिले तपाईँहरूले 6 दिन जति गर्नुभयो, कस्तो लाग्यो एक्सपिरियन्स?
रमाइलो भयो, एकदमै चिलवाला भाइब।
चिल है। अनि बाइक अनि बाइकको बारेमा चाहिँ के छ त, केही थाहा पाइयो?
वाज सो गुड।
अब उहाँहरूलाई चाहिँ बाइकको टोटल्ली नलेज हुँदैन, तर जुमाबमा आएपछि केही न केही त पाइयो होला।
या।
है?
म चाहिँ खासै बाइकमा इन्ट्रेस्ट भएको मान्छे होइन, तर कस्तो भन्ने, यो जुमाबको बाइक देखेपछि हुन्छ नि, जति बेला पनि बट्टार्न।
त्यो आवाजले गर्दाखेरि यो सानो K5 त उसले 5 दिनमा 6 दिनमा 6 दिन बटारे है तिमीले?
बटारे, अघि नै बटारेको, पेट्रोल सकिरहेको।
ए ल।
स्याड भयो नि।
पेट्रोल सकेर स्याड भएर भनेपछि K5 र K5 नै मन पऱ्यो होला सायद तिमीलाई त।
K5, मेरो हाइटले K5 मात्र भ्याउँछ।
सानो सर्ट एन्ड स्विट छ क्या K5 चाहिँ हामीसँग यहीँ छ होइन। अनि Upcoming डेजमा चाहिँ यो अपग्रेड भएर फेरि आउन लागेको छ।
K5 है, guys.
सो हाम्रो लेडी बाइक राइडर, लेडी बाइकर्सहरूलाई केही यसो सुझाव?
This one is the good bike for lady riders चाहिँ।
है?
या, किनभने हाइट पनि कम छ, अनि यसको साउन्ड चाहिँ कम्पेयर टु अरू डर्ट बाइक्स हुन्छ नि, this is so good.
आवाजै मन पर्ने क्या सबजनालाई। यो सही हो। धन्यवाद। अब आज त लगभग सकि नै हाल्यो, अब नाडा पनि सकियो। अब अपकमिङ डेजहरूमा हामी फेरि यस्तै यस्तै इभेन्टमा हामी भेट्नेछौँ है। ल बाई गरिदियो, ल बाई। ओहो
राजकुमार दाईको फ्यान्सहरूलाई हो।
ओ ढल्ने होइन रे मान्छेहरू, ढल्ला नि फेरि भन्ने। ल है त, यति नै हो आजको। ल bye bye guys, see you on next vlog है त।